जनकपुरधाममा सुरक्षित नागरिक आवास कार्यक्रममा व्यापक अनियमितता भएको पाइएको छ। अति विपन्न परिवारलाई दिनुपर्ने रकम कानुन विपरीत पक्की घर भएका र हुने खाने परिवारलाई आवास निर्माणका लागि उपमहानगरपालिकाले वितरण गरेको छ। संघीय सरकारले आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्य मार्फत पराल, स्याउला तथा घरका छाना भएका घरलाई जस्ता पातामा रूपान्तरण गर्न सुरक्षित नागरिक आवास कार्यक्रम ल्याएको थियो। आगलगी तथा हावापानी थेग्न सक्ने गरी निर्माण गरिएका काठ, ईटा, ढुङ्गा ब्लक, पराल, खर बाहेकका छानायुक्त आवासीय भवनमा जस्ता पाता, काठ लगायतका सामग्री खरिद गरी लगाउन प्रति घर परिवार 50,000 अनुदान दिन सुरु गरेको थियो। सो कार्यक्रम स्थानीय तह मार्फत सञ्चालन भइरहेको छ। जनकपुरधाम उपमहानगरपालिकाले आर्थिक वर्ष 2078-79 मा 257 परिवारलाई नागरिक आवास कार्यक्रम अन्तर्गत पहिलो किस्ता बापत 30-30 हजार रुपैयाँ वितरण गरेको छ। सुरक्षित नागरिक आवास कार्यान्वयन कार्यविधि अनुसार पहिलो किस्ता बापत 60% रकम उपलब्ध गराइने र लाभग्राहीले सो रकम जस्ता पाता र काठ लगायतको सामग्री खरिद गरी निर्माण कार्य अघि बढाउनको लागि खर्च गरिसकेपछि बाँकी रकम दोस्रो किस्तामा भुक्तानी हुने व्यवस्था छ। पहिलो किस्ता बापत 257 परिवारलाई 77,10,000 रुपैयाँ लाभग्राहीको खातामा रकम निकासा गरिएको छ। तर लाभग्राही छनौट भने कार्यविधि विपरीत गरिएको छ। सुरक्षित नागरिक आवास कार्यविधिको परिच्छेद 2 को 3 नम्बर बुन्दामा लाभग्राही पहिचान र छनौटका लागि 6वटा आधार तोकिएको छ। त्यस आधार विपरीत लाभग्राही छनौट गरी रकम वितरण गरिएको छ। लाभग्राही बसोबास गर्दै आएको घरको छाना पराल, खर, स्याउला, अल्बेस्टर, बिटुमिन ड्रम वा यस्तै प्रकृतिका आगो, पानी तथा हुरीबाट सहजै प्रभावित हुन सक्ने अन्य सामग्रीबाट छाएको गरिबीको रेखा मुनि रहेका आफैले सुरक्षित आवास निर्माण गर्न चाहेको पहिचान र छनौटको आधारको क र ख बुन्दामा लेखिएको छ। तर लाभ पाएका अधिकांश व्यक्तिको घर इँटाको र छत भएकाहरू छन्। अधिकांश व्यक्ति आफै जस्ताको छाना सहजै खरिद गर्न सक्ने क्षमताका छन्। पहिलो किस्ता बापत अनुदान रकम पाएपछि वाडा नम्बर 10 स्थित देवी चौकीकी बिमला देवीको छतको घर छ। उनले माथिल्लो तल्लाबाट खपडा हटाएर जस्ता खरिद गरी छाएकी छन्। हाम्रो घर मात्रै कोठाको हो, तर हामी गरिब हौ, उनले भनिन्। वाडा नम्बर 10 कै परमेश्वर ठाकुर हजामको पक्की घर छ, तर स्थानीय नेताले पैसा वितरण हुने बताएपछि उनले अनुदानका लागि फारम भरेका थिए। पैसा पाएपछि घरको गेट अगाडि एल्बेस्टर हटाएर जस्ता राखेको बताए। नाम नबताएकी परमेश्वरकी श्रीमतीले आफू पनि गरिबै रहेको बताइन्। यसबारे कुरा गरेका 3 जना उपमहानगरपालिकाका कर्मचारीहरूले समेत सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत कार्यविधिमा उल्लेख भए अनुसारको लक्षित वर्गले अनुदान नपाएको बताए। तर वाडाका जनप्रतिनिधिहरूले सिफारिस गरेर पठाएपछि कर्मचारीले रकम निकासा गरेको यो कार्यक्रममा प्रत्यक्ष संलग्न रहेका एक कर्मचारीले बताए। पहिलो किस्ता पाएका धेरैजसो मान्छेले घरमा छाना नराखी आफै काममा पैसा खर्च गरेको पनि देखिएको छ। कतिले हामीले खानपिनमै सकाएका छौं भन्छ। प्रतिनिधिहरूले मनपर्दी सिफारिस गरियो र पैसा बाँड्यो, कार्यविधि पढ्यो कि पढेन त्यो पनि हामीलाई शंका नै लाग्छ, ती कर्मचारीले भने। स्थानीय जनप्रतिनिधिहरूले छनौट गरेका लाभग्राहीहरूले प्राप्त गरेका पहिलो किस्ताको रकमबाट जस्ता पाता र काठ लगायतको सामग्री खरिद गरी निर्माण कार्य सम्पन्न भएको भनी सम्बन्धित स्थानीय तहको प्राविधिकबाट प्राविधिक प्रतिवेदन सहितको सिफारिसको आधारमा दोस्रो किस्ता उपलब्ध गराउने व्यवस्था छ। त्यस अनुसार पालिकाको प्राविधिकद्वारा आर्थिक वर्ष 2079-80 मा 257 जना लाभग्राहीहरूमध्ये जम्मा 19 जनाले काम सम्पन्न गरेको मात्रै प्रमाणित भएको महालेखा परीक्षकको कार्यालयले ठहर गरेको छ। केही दिन अघि उपमहानगरपालिकाको कार्यालयलाई महालेखाले पठाएको आर्थिक वर्ष 2079-80 को प्रारम्भिक प्रतिवेदनमा पालिकाको प्राविधिकद्वारा 2079-80 मा 257 जना लाभग्राही मध्ये जम्मा 19 जनाले काम सम्पन्न गरेको प्रमाणित भए पनि 238 जनाले पहिलो किस्ता बापत 30,000 का दरले लगेको तर काम नगरेको उल्लेख छ।
कार्यविधिको नियम 6 मा किस्ता बमोजिमको गर्नुपर्ने कार्य प्रगति अनुदान उपलब्ध गराइएको मितिले 3 महिनाभित्र नगरेमा लाभग्राहीबाट अनुदान रकम स्थानीय तहले असुल उपर गर्नुपर्ने व्यवस्था छ। त्यसर्थ आर्थिक वर्ष 2078-79 मा 238 जनाले प्रथम किस्ता बापत 30,000 का दरले लगेको तर नियम अनुसार तोकिएको समयमा काम नगरेकाले ती लाभग्राहीसँग पहिलो किस्ताको रकम असुल गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। उक्त प्रतिवेदनमा सबै लाभग्राहीको नामै किटान गरी रकम असुल उपर गर्न महालेखाले भनेको छ। उपमहानगरपालिकाका उपमेयर किशोरी शाह आफूलाई यो कार्यक्रमबारे जानकारी नै नरहेको बताए। धेरै कुराहरू मलाई थाहा छैन, मलाई प्रशासकीय अधिकृतले भन्नुपर्ने हो तर भन्दैन, उनले गुनासो गरे। योजना शाखाका प्रमुख इन्जिनियर ऋषिकेश शाहले वार्डाध्यक्ष र सदस्यहरूले उपमहानगरपालिकामा बुझाएको लक्षित वर्गको नाम अनुसारले कार्यक्रमको पहिलो किस्ता भुक्तानी भएको बताए। कार्यविधि मिचेर लाभग्राहीको खातामा पैसा पठाइएको कुरा मान्न भन्ने उनी तयार छैनन्। त्यहाँ धेरै गरिब मान्छे छन् जसलाई छाक टार्न मुस्किल हुन्छ, यस्ता गरिब मानिसहरूलाई रकम दिएको छ। कार्यविधि विपरीत भन्नुहुन्छ, यहाँ कार्यविधि नै फेल गर्ने अवस्थाका नागरिक छन्। उनले भने, संघीय सरकारले एजम्पसनको आधारमा ऐन बनाइदिन्छन् तर यहाँ त्यो भन्दा पनि जटिल अवस्था रहेका नागरिकलाई पैसा वितरण गरिएको छ। फुसको घर नभएकाहरूलाई भन्दा पनि जटिल अवस्थामा रहेका परिवारलाई पैसा दिइएको हो। पहिलो किस्ताको भुक्तानी हुने बेला आफू यहाँ नआएकाले ओभरसियर रञ्जित शाहबाट थप कुरा बुझ्नुपर्ने उनले बताए। ओभरसियर शाहले दोस्रो किस्ता भुक्तानीका लागि कामै नभएको ठाउँमा समेत प्रतिवेदन बनाउन आफूलाई विभिन्न ठाउँबाट दबाव आएको बताए। पहिलो किस्ता त वार्डाध्यक्षको सिफारिसमा यतिकै बाँडियो। दोस्रो किस्ताका लागि प्रतिवेदन बनाउने बेला मलाई धेरै गाह्रो परेको थियो। तैपनि जसले जस्ता खरिद गरी छायो र कागजात बुझायो उनीहरूलाई मात्रै भुक्तानी भयो। अरू धेरै मानिसहरूलाई दोस्रो किस्ता भुक्तानी गर्न प्रतिवेदन बनाउन धेरैतिरबाट दबाव दिएपछि मैले काम गर्न सक्दिनँ भनेर कार्यालय प्रमुखलाई चिठी लेखेर बुझाए, उनले भने। वाडा नम्बर 10 का वाडाध्यक्ष मिथिलेश कर्णले कार्यविधि बमोजिम नै आफूहरूले लाभग्राहीको नाम सिफारिस गरेको दावी गरे। उनले दोस्रो किस्ता भुक्तानीका लागि प्रतिवेदन बनाउन ओभरसियर शाहले गैर कानूनी लाभ मागेको समेत आरोप लगाए। त्यसबेला फुसको घर भएकाहरूको खपराको घर भएकाहरूलाई सिफारिस गर्नुपर्ने थियो। त्यस अनुसारले जसले अनुदानका लागि फारम भर्ने हो उनीहरूले रकम पाए। उनले भने, दोस्रो किस्ता ओभरसियर रञ्जित शाहको कारणले धेरै जसोले पाएन। उनले लाभ मागेपछि विवाद भएको थियो।